परिचय बिनाको मान्छे त त्यो गल्लीको कुकुर जस्तो हो यार। प्रकृति, प्रेरणा, प्रकृति।
हेलो, नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। र आज पनि एउटा नयाँ मुभी चाहिँ हेरेर आएको छु र त्यसको रिभ्यू लिएर चाहिँ आएको छु। र मुभी रहेको छ राजन भुसाल निर्देशित एक्टर टेक वान। यो मुभी चाहिँ सुरुदेखि नै एकदमै हैन हाइप लिइरहेको थियो र अब यसको प्रचार प्रसार पनि एकदम राम्रो भइरहेको थियो। ट्रेलर टिजरहरूले पनि राम्रो हाइप क्रिएट गरिरहेको थियो। तर अचानक आएर चाहिँ हैन माघ 16 गते रिलिज हुनुपर्ने मुभी चाहिँ बल्ल आएर माघ 18 मा मात्र रिलिज भयो हैन। यसमा चाहिँ धेरै विवादहरू आयो र यो विवादहरूको कुरा तपाईँहरूलाई थाहा छ। र यो विवादले गर्दाखेरि मुभीमा चाहिँ बक्स अफिसमा चाहिँ एकदमै धेरै इम्प्याक्ट पारेको छ। र म चाहिँ अब आज चाहिँ मुभीको चाहिँ बारे कुरा गर्छु, मलाई कस्तो लाग्यो भनेर है। ओके, अन्तिम समय हेर्नु होला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। ओके, एक्टर टेक वान मुभीमा चाहिँ हामीले चाहिँ पछिल्लो समयको एकदमै चक्लेटी पनि प्लस भर्सटाइल एक्टर हाम्रो प्रदीप खड्कालाई चाहिँ हामीले मेन रोलमा देख्न सकिन्छ भने उहाँ सँगसँगै दुईवटा एक्ट्रेस हुनुहुन्छ, हाम्रो आना शर्मा र हाम्रो लेजेन्डरी एक्टर दिलीप रायमाझीको छोरी दिव्या रायमाझी। त्यसै गरी हाम्रो पुरानो पर्खिबसे एक्टर राजवल्लभ कोइरालाको पनि धेरै समयपछि चाहिँ यो कमब्याक मुभी रहेको छ एक्टर टेक वान। र यसमा चाहिँ हामीले चाहिँ उहाँहरू अलावा चाहिँ थुप्रै अन्य कलाकारहरू पनि देख्न सकिन्छ हैन। भने अब यो मुभी चाहिँ नामबाटै थाहा हुन्छ कि यो चाहिँ एउटा एक्टर बन्नलाई, सुपरस्टार बन्नलाई एउटा त्यो सपना देखेर अगाडि बढिरहेको एउटा पात्र प्रदीप खड्काको वरिपरि चाहिँ घुमेको छ। र यो मुभी चाहिँ अर्को मुभी एक्टरसँगै जुधेको भए पनि यो विवाद भएको थियो हैन। र अब यसमा चाहिँ हामीले ओभरअल मुभी हेर्दाखेरि चाहिँ फिल्मको एक्टर बन्नलाई मात्रै एउटा स्ट्रगल रहेको मात्रै मुभी चाहिँ यो होइन। यसमा चाहिँ थुप्रै विषयवस्तु हैन, यसको क्लाइमेक्ससम्म आइपुग्दाखेरि चाहिँ कहाँदेखि कहाँ पुगेको हुन्छ स्टोरी हैन। तपाईँहरूले हलमा एकचोटि हेर्नु होला। यो मुभी चाहिँ एउटा कन्टेन्ट वाइज हैन, एउटा कन्सेप्ट वाइज, एउटा स्क्रिप्ट वाइज चाहिँ एकदमै युनिक हैन, नयाँ कन्सेप्ट रहेको छ। यस्तो खालको मुभीहरू कमै बन्छ नेपालमा हैन, किनभने म्याक्सिमम कमर्सियल टाइपको एउटा अडियन्सलाई टार्गेट गरेर चाहिँ मुभी बनाएको हुन्छ। त्यस बिचमा चाहिँ यो मुभी चाहिँ अलिकति हैन सस्पेन्स थ्रिल हैन त्यो टाइपको मुभी चाहिँ यो रहेको छ। तर अलिकति एक्जिक्युसनमा चाहिँ हैन, जुन एउटा स्क्रिप्ट, जुन एउटा कन्सेप्ट रेडी गरेको छ मुभीको, त्यो अनुसारको अलिकति एक्जिक्युसनमा चाहिँ अलिकति फितलो भएको हो कि भन्ने चाहिँ मलाई हैन पर्सनली चाहिँ लाग्यो। किनभने अलिकति फिल्म कमर्सियली हिट हुनलाई चाहिँ मसलाहरू पनि अलिअलि चाहिँ चाहिन्छ। तर एज अ होल मुभी मात्रै हेर्नलाई त मुभी चाहिँ एकदमै राम्रै बनेको छ हैन। एउटा आर्टिस्टिक वेमा हेर्नु भने मुभी मजाको बनेको छ। तर एउटा कमर्सियल हिट हुनलाई हैन, जुन एउटा नेपाली दर्शकहरू हुनुहुन्छ नि, जुन यस्तो मुभी हेरौँ भन्ने, उहाँहरूलाई अलिकति चाहिँ खल्लो हुन सक्ला हैन। र यसको अब सिनेमाटोग्राफीहरू हेर्नु भने राम्रो मेहनत देखिन्छ उहाँहरूको हैन। र एउटा मुभीलाई एउटा प्रेजेन्ट गर्ने एउटा स्टाइल पनि नयाँ रहेको छ हैन। हाम्रो निर्देशक निश्चल बस्नेतज्यूलाई नि बेस्ट युज गर्नुभएको छ। एउटा स्टोरी टेलिङको हिसाबमा नि नयाँ प्रयोग गरिएको छ हैन। ओभरअल हेर्ने भने चाहिँ एउटा नयाँ कन्सेप्ट, युनिक प्रेजेन्टेसन रहेको छ। तर अलिकति ओभरअलमा के नपुग्या के नपुग्या हो कि भन्ने चाहिँ फिल गराउँछ। तर यसको ट्विस्टहरू र इन्डिङहरूले चाहिँ हामीलाई चाहिँ अलिकति हैन रौ ठाडो पारिदिन्छ। लास्ट टाइम अगस्त हेरेपछि त्यही खालको एउटा भाइब क्रिएट गर्न खोजेको मुभी चाहिँ रहेको छ एक्टर टेक वान। र अब यसमा चाहिँ हाम्रो एउटा राम्रो पक्ष भनेको हाम्रो दिव्या रायमाझी एउटा नयाँ हैन, उपासना सिंह ठकुरी, मिरुना मगर पछि एउटा इनोसेन्ट लुक्स हैन, एउटा अनुहारले आँखाले अलिकति एक्टिङ गर्ने खालको नयाँ एक्ट्रेस चाहिँ नेपाली इन्डस्ट्रीले पायो भन्ने लाग्छ। दिव्या रायमाझीलाई नि हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा स्वागत छ र राजवल्लभ कोइरालाज्यूलाई नि फेरि welcome back छ। र प्रदीप खड्कालाई त म जहिले भन्ने गर्छु, टु इन वान एक्टर हुनुहुन्छ उहाँ चाहिँ हैन। चक्लेटी एक्टर जुन एउटा हैन मूलधारको मुभी छ नि नेपालको, त्यो टाइपको नि उहाँ फिट हैन। प्लस यतापट्टि हैन अर्ग्यानिक मुभीहरू, अर्ग्यानिक कन्टेन्टमा पनि लोकल एउटा हैन नेपाली टिपिकल क्यारेक्टरलाई पनि मजाले पोर्ट्रे गर्न सक्ने खालको एक्टर हुनुहुन्छ। टु इन वान हैन, उहाँको पर्फर्मेन्स राम्रो छ। आना शर्मा हुनुहुन्छ, उहाँको पनि राम्रो छ हैन। बाँकी अब मुभी हेर्नु होला। बीजीएम अलिकति कुनै कुनै सिनमा अझ इन्हेन्स गर्नलाई बीजीएम अझ बवाल भएको भए बेटर हुन्थ्यो भन्ने लागेको थियो है। ओभरअल हेर्ने भने चाहिँ मुभी युनिक कन्सेप्टमा र अलिकति कहाँ के मिस भयो कि जस्तो होइन। एउटा फर्स्ट हाफ एकदमै स्लो छ होइन, सेकेन्ड हाफ अलिकति स्लो हुँदै लास्टमा चाहिँ राम्रो हलचल छ। ओके, ओभरअल भन्ने भने मुभी युनिक लागेको छ, राम्रो बनेको छ मुभी, हेर्नु होला। र अर्को एक्टर मुभीसँग एउटा नामको कन्फ्लिक्टले गर्दाखेरि चाहिँ यो मुभीले चाहिँ दुईवटा विधाहरू त्यसमा चाहिँ जुन फाइदा लिनुपर्ने थियो यो मुभीले चाहिँ त्यो लिन पाएन। र पोलिटिकल्ली पनि केही होइन हुन्छ नि, राजनीति हुन्छ नि त चलचित्र क्षेत्रभित्र नि, त्यो चिजले चाहिँ यदि यो एक्टर टेक वानलाई चाहिँ टाइममै रिलिज गर्न नदिएको हो भने चाहिँ यो चाहिँ एकदमै नराम्रो है, यस्तो चाहिँ भन्न चाहन्छु। ल, नेपाली मुभीलाई सपोर्ट गर्नु होला। ओके, अर्को भिडियोमा भेटौँ होला है त।